मेरो सिरानी हो तिम्रो काख। यो चाहिँ मेरो हस्बेन्डको लागि ल।
मैले पनि गाएको छु भेनाको लागि।
जिक्री भरे छिटो घर आउने नि, फेरि भरे घर चाँडो आएनस् भने फेरि के हुन्छ थाहा होला नि। जा गएर बजारबाट अनि 1 केजी मासु पनि काम गरेको हो कि जिस्केको हो कि के हो के हो थाहै भएन। अस्ति भर्खर एउटा म्युजिक भिडियो सकेँ। यो आर्थिक अहिले हाम्रो यो श्रावणमा चाहिँ पोहोर पनि त्यस्तै भइरहेको थियो होइन। अब गर्ने खाले बिजनेस सिलसिलाको कारणले गर्दाखेरि हो, त्यो टाइमले गर्दा अहिले रोकेको हो, यो आउँछ। त्यसपछि फेसबुकमा चाहिँ म आफ्नो नम्बर दिन्न, जो कोहीलाई पनि दिन्न, मेरो फ्यामिलीभित्रको बाहेक होइन, अरूहरूलाई उहाँहरूलाई दिन्न। अब मेरो फ्यामिली भन्नाले त अब यो उसको मान्छेहरू त भइहाल्नु भयो होइन, मिडिया लाइनको। नाम कमाउने मेरो काम हो, नाम कमाउने तिम्रो काम हो भन्ने टाइपले उहाँले सपोर्ट गर्नुहुन्छ मलाई। जिक्रीलाई हिट गर्नुपर्ने सिन थियो कि यस्तो यस्तो भयो कि त्यो केही गरिकन मैले फिर्ता लिन मिल्ने भएको भए म जुनसुकै किमतमा पनि लिन्थेँ कि।
हेलो हाई नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ तपाईहरुलाई S3K online खबरमा। S3K online खबरमा आइसकेकी छु म सङ्गम। अनि आज हामीसँग को हुनुहुन्छ त भनेर तपाईले हाम्रो S3K online खबरको हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ लामो समयदेखि यो साङ्गीतिक क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएको एकदम धेरै राम्री, त्यसै गरी डान्सर, त्यसै गरी मोडल, त्यसै गरेर पछिल्लो समय चाहिँ चर्चित टेलिसिरियल भद्रगोलबाट पनि अझ बढी चर्चा पाउनुभएको हामीसँग हुनुहुन्छ जिक्रीको मम्मी यानि कि म्याकुरी यानि कि रश्मि पाण्डे हुनुहुन्छ हामीसँग। उहाँसँग कुराकानी गरौँ, आउनुहोस्, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
सर्वप्रथम त नेपालीहरू हिन्दू महिलाको महान चाड हरितालिका तीजको तपाईँलाई शुभकामना सहित के गर्दै हुनुहुन्छ पछिल्लो समय, केमा बिजी हुनुहुन्छ?
म अहिले खासै अब मैले काम गर्ने भनेको त यही भद्रगोल हो होइन। अहिले बाहिर प्रोग्रामहरू पनि गएको छुइनँ, अहिले बर्खा लागिरहेको छ त्यस कारणले। अनि अस्ति भर्खर एउटा म्युजिक भिडियो सकेँ, त्यही हो।
अस्ति भर्खर कस्तो खालको गीतमा म्युजिक भिडियो गर्नुभयो?
हजुरले मलाई शुभकामना दिइसक्नुभयो तिजको होइन, त्यही तिजको सिलसिलाको त्यही गीतमा गरेको थिएँ।
हजुर, भनिन्छ नि तपाईँले त लामो समयपछि अहिले यो गीतमा चाहिँ डान्स गर्नुभएको छ अरे होइन, उमेश गुरुङजीको डिरेक्सनमा। कस्तो भयो त? पहिला चाहिँ म त्यही नै सोध्न चाहेँ, तिज पनि आइराखेको छ होइन, र 15 वर्ष पछाडि तपाईँले डान्स गर्नुभएको छ। मान्छेले 5-6 महिना 1 वर्ष डान्स नगर्दा त कति धेरै डिफ्रेन्टहरू गाह्रो हुन्छ। तपाईँको त्यो सुटिङको दिनको त्यो थोरै केही रमाइला पलहरू अब कस्तो खालको तपाईँले अनुभव गर्नुभयो, त्यो थोरै हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु।
यसो मैले यो डान्स गर्न छोडिसकेपछि होइन, अब स्टेज प्रोग्रामहरू यताउता केही गरिनँ, सिरियलमा लागिसकेपछि भनौँ बिहे गरेपछि भनौँ न गरेको थिइनँ। अनि अरू 1-2 वर्ष अगाडि पनि मलाई आइरहेको थियो अफरहरू। अनि म चाहिँ अब मोटी भएको कारणले म आफैलाई अब यत्रो वर्ष ग्यापिङ भइसक्यो, मैले सक्दिनँ होला, गर्दिनँ, म सक्दिनँ जस्तो लाग्ने होइन। अब एक्टिङतिर लागि पनि सकेँ त्यस भनेर। तर अस्तिको चाहिँ कस्तो भने चाहिँ मैले गर्नै पर्ने भयो कि अब मम्मीको गीत एक त होइन, अनि पछि उमेश त अब साथी भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यहाँ खास केही हुँदै हुँदैन भने जस्तो भयो। नभन्दै त्यो सोचेँ भन्दा पनि के खै काम गरेको हो कि जिस्केको हो कि के हो के हो थाहै भएन।
हजुर, डान्स गर्न गाह्रो भयो कि भएन हजुरलाई?
डान्स गर्न त गाह्रो, अघि हजुरले भन्नुभएको थियो 5-6 महिना वर्ष दिन छोड्दाखेरि त गाह्रो हुन्छ भनेपछि मैले त 12-15 वर्ष अगाडि गरेको हो होइन। त्यो बेला चाहिँ अब स्टेज प्रोग्रामहरू, म्युजिक भिडियोहरूमा डान्सहरू मैले धेरैमा गरेको थिएँ। अब बिचमा ग्याप हुँदा त गाह्रै भयो।
हजुर एकदमै, तपाईँ त
स्टेपहरू टिप्नलाई चाहिँ एकदम गाह्रो भयो मलाई।
पहिला पनि एकदम धेरै नै खतरा डान्स गर्नुहुन्थ्यो अरे होइन, उमेश दाइले पनि भन्नुभएको थियो, ओ my God, त्यतिखेर यस्तो खतरा डान्स गर्थ्यो रश्मिले होइन। अहिले आएर पो हामीलाई बेली डान्स भन्ने रहेछ त्यो डान्सको नाम, तर हाम्रो यो बेली डान्स चाहिँ पहिला हाम्रो रश्मिले नै गरेर पुरै स्टेजका मान्छेलाई पागल बनाउँथ्यो भन्नुहुन्छ। त्यो चाहिँ यो कुरा चाहिँ कतिको साँचो हो?
होइन, म डान्समा भने त म कस्तो भने पढाइमा म पढाइलाई एकदम मतलब नगर्ने, तर डान्समा फर्स्टबाट सेकेन्ड कहिले आउँदैन थियो म स्कुल लाइफमा पनि। त्यो कारणले गर्दाखेरि त्यो टाइममा चाहिँ म डान्स भनेपछि एकदमै के सब कुछ मेरो यो डान्स नै हो भनेर लागेको थिएँ त्यो भएर मलाई एकदमै राम्रो अब भने त अहिले बिचको टाइम ग्यापिङको कारणले गर्दाखेरि अहिले विभिन्न प्रकारको आउन पनि थाल्यो होइन। त्यो समय र अब 12-15 वर्षको अगाडिको समय र अहिले त धेरै डिफ्रेन्ट भइहाल्छ नि, त्यो पनि भयो।
तर त्यही पनि तपाईँले जुन अहिले यहाँ जुन बेली डान्सरहरू छन्, बेली डान्स गरिरहेछन्, त्यो त तपाईँले पहिले नै सिक्नु भएको रहेछ। कहाँ सिक्नुभयो, कसरी सिक्नुभयो?
यस्तो के डान्स भन्ने चिज चाहिँ मैले फर्स्टमा सिकिनँ भन्दा पनि हुन्छ। म यहीँ काठमाडौँमै म जन्मेको, म दोलखा होइन, 1.5 महिनाको हुँदाखेरि मलाई यो काठमाडौँमा ल्याएर राख्नु भएको कारणले म स्कुलहरू पनि बोर्डिङ स्कुल, मेरो अङ्कलको स्कुल चन्डोलमा थियो, त्यो स्कुलबाट पनि हो मैले उहाँहरूले चाहिँ विभिन्न फ्राइडे आएपछि अब म्युजिकतिर लाग्ने कि डान्सतिर लाग्ने कि कहाँ लाग्ने त्यसमा भएको भएर त्यतिखेर पनि पढ्न अल्छी गर्ने, डान्समा चाहिँ फर्स्ट आइहाल्ने कि त्यो स्कुलबाट सिक्नलाई त्यो स्कुलबाट अलिअलि गर्दै सिकेँ। पछि टिभी हेर्ने, अब टिभीमा अहिले जस्तो युट्युबदेखि लिएर होइन विभिन्न सुविधाहरू थिएन, तर पनि गीत बजाउने डान्स गर्ने त्यस्तो जस्तैबाट पछि चाहिँ बालाजु चोकमा हामी उमेश हामी सिक्ने चाहिँ एकदम राम्रोसँग सिक्यो भने चाहिँ त्यहाँ बालाजु चोकमा गएर सिकेको थियौँ हामीले।
के पछि चाहिँ गएर सिक्नुभयो?
पछि गएर चाहिँ सिक्यो, पहिला त बरु सिकेकै थिएन। हाम्रो जुन गोपाल नेपाल हुनुहुन्छ नि फिस्टे, उहाँ हामीहरूले डान्स गर्दाखेरि चाहिँ स्टेज प्रोग्रामहरू मैले गरिसकेपछि पनि मलाई चाहिँ सिक्न पनि जरुरी छ, मेरो मनले अब त्यस्तो सोचेर सिक्न पनि जरुरी छ, प्लस पोइन्ट हुन्छ मलाई भनेर गएको पछि।
हजुर, हामी यो डान्स गर्ने कुरामै मलाई एउटा कुरा सोध्नु मन लाग्यो होइन। त्यतिखेर हजुरले यति धेरै स्टेजलाई तताइदिने रे होइन, दर्शकहरू पुरै पागलै हुन्थ्यो अरे तपाईँको डान्स हेरेर। त्यतिखेर चाहिँ फ्यान फलोइङहरू चाहिँ कस्तो थियो त? त्यस्तो खतरा डान्स गर्ने मान्छे होइन, सबै दिवाना हुने रे तपाईँको डान्समा, फ्यान फलोइङहरू चाहिँ कस्तो थियो त्यो टाइममा?
अब अहिले जस्तो युट्युबहरूको त्यो भएको भए पो थाहा हुन्थ्यो, फेसबुकको जमाना पनि थिएन, केही थिएन होइन। स्टेजबाट बाहिर निस्किन चाहिँ गाह्रो पर्थ्यो, त्यही हो
त्यो पनि त्यो टाइममा ठुलै कुरा।
त्यो होइन। स्टेजबाट बाहिर अनि त्यसपछि चाहिँ यो डान्स गरेको थियो नि रे, अनि रश्मि यसरी आउँदैछ भनेर ब्यानरहरू गर्दाखेरि होइन, त्यो गर्दाखेरि चाहिँ रश्मि भनिसकेपछि चाहिँ त्यो प्रोग्रामको लागि प्लस पोइन्ट नै बन्थ्यो क्या त्यतिखेर।
हजुर, है, काश त्यतिखेर फेसबुक हुन्थ्यो, त्यतिखेर युट्युब हुन्थ्यो भने त रश्मि त उफ, बेली डान्स त रश्मिले नै यो इन्डस्ट्रीमा ल्याएको भन्ने हुन्थ्यो होला होइन सायद। ओके, अब हामी चाहिँ थोरै भद्रगोलतिर नै मुभ हुन जाउँ होइन। तपाईँको छोरा जिग्रीको के छ खबर? तपाईँ अब एकदम धेरै नै चर्चा पाउनुभयो जिग्रीको आमा भनेर होइन। थोरै भद्रगोलको बारेमा पनि सोध्न चाहेँ। अहिले केही समय भयो, 2-3 हप्ता जति भयो भद्रगोल पनि आएको छैन, के भयो खास नै कुरा के होला?
त्यस्तो खास केही होइन, मान्छेहरूले अब बाहिर मैले सुनिरहेको चाहिँ वाद विवादले गर्दाखेरि होला होइन, त्यस्तो खालको भन्ने कुरा आइरहेछ, त्यो गलत हो। यो आर्थिक अहिले हाम्रो यो श्रावणमा चाहिँ पोहोर पनि त्यस्तै भइरहेको थियो होइन, अब गर्ने खालको बिजनेस सिलसिलाको कारणले गर्दाखेरि हो, त्यो टाइमले गर्दा अहिले रोकेको हो, यो आउँछ।
ए, यो फेरि आउँछ, फेरि हामी हजुरलाई जिग्रीको मम्मी भनेर देख्न चाहन्छौँ र जिग्रीलाई पनि देख्न चाहन्छौँ। अनि फेरि मम्मी भइसकेपछि त छोरालाई लिएरै आउनुपर्छ नि, किन एक्लै आइछ त?
सानो भए पो लिएर आउनु, ठुलो भएर होला नि।
लिएर आउनु पर्थ्यो। आज जिग्री पनि मम्मी छोरासँगै हुँदाखेरि इन्टरभ्यू लिँदा कति रमाइलो हुन्थ्यो होइन। अलरेडी रमाइलो त भएको नै छ। म एकदम धेरै खुसी छु आज म जिग्रीको मम्मीसँग भेट्न पाएको छु होइन। म पनि जिग्रीको फ्यान हो र मम्मीलाई भेट्न पाउँदा केही आश छ। अब तपाईँ त खास अब अहिले म्याकुरी भनेर पनि तपाईँको नामै म्याकुरी होइन, र खास चाहिँ अहिले फेरि युट्युबमा पनि म्याकुरी म्याकुरी भनेर एकदम धेरै नै भाइरल भएको छ कि होइन। खास चाहिँ तपाईँकै नाम कपी गरेर यता युट्युबमा भाइरल भएको हो कि अब, र तपाईँको म्याकुरी नाम राख्नुको कारण चाहिँ के थियो होला?
यस्तो उहाँहरूले चलाउनु भएको प्रोग्रामको त मलाई थाहा भएन, तर मलाई जहाँसम्म लाग्छ अब यो पनि एउटा हाम्रो भद्रगोल भनेको चाहिँ चेन्नोनमा परिराखेको पनि हो होइन। सायद यो भद्रगोलले त कति चर्चा के पाएको छ भन्ने कुरा त हजुरहरूलाई पनि थाहा भएकै कुरा होइन।
एकदम धेरै।
अनि त्यही कारणले त्यहाँबाट पनि अब यो यहाँ हाम्रो त्यो यो भद्रगोल परिवारभित्रको एउटा न एउटा निकनेम सबैको छ होइन, त्यो कारणले यो भद्रगोल चलिराखेको भएर त्यहाँबाट त्यो नाम मन परेर उहाँहरूले लिएको नै हुनसक्छ।
हजुर हजुर हजुर, अहिले पछिल्लो समय त my God, फेसबुकमा पनि म्याकुरी, टिकटकमा पनि म्याकुरी होइन, म्यासेन्जरमा पनि अब मलाई पनि म्याकुरी भन्दै अब म्यासेज आउन लागिसक्यो। जे होस् तपाईँको नाम म्याकुरी भएको कारणले चाहिँ अहिले सबैजनाले अब रुचाइरहनु भएको छ। कस्तो लाग्छ तपाईँलाई, आफूलाई खुसी महसुस हुन्छ कि हुँदैन, मेरो नाम म्याकुरी थियो होइन, र पनि अहिले म्याकुरी ट्रेन्ड यस्तो धेरै चलिरहेछ भनेर कस्तो लाग्छ हजुरलाई?
त्यो त खुसी लागिहाल्छ नि, किनभनेपछि यो आफ्नो नाम, आफ्नो परिचय र आफ्नो नाम दिनको लागि हामी यति सङ्घर्ष गरिरहेछौँ भनेपछि त्यो त मलाई मात्र होइन, यो क्षेत्रमा लाग्ने हरेक कोहीलाई लाग्छ।
हजुर, अनि फेरि यति धेरै राम्री हुनुहुन्छ होइन, यति फेमस पनि हुनुहुन्छ, अझ नभए राम्री पनि प्लस त फेमस पनि प्लस होइन। त्यस्तो चर्चित टेलिसिरियल भद्रगोलमा खेल्नु भएको छ र कति धेरै दर्जनौँ म्युजिक भिडियो पनि गर्नुभएको छ होइन। अब भेना पनि हुनुहुन्छ फेरि सँगै, तपाईँलाई सब भेना पनि सँगै हुनुहुन्छ, कहिलेकाहीँ बाटोमा भेट्दाखेरि तपाईँको फ्यानहरू अनि त्यसै गरी फोन मेसेन्जरहरूमा कतिको आउँछ तपाईँलाई, कतिको डिस्टर्बहरू हुन्छ कि हुँदैन?
मेसेन्जरहरूमा त आउँछ, फेसबुक मेसेन्जरहरूमा त नआउने कुरा भएन। अनि त्यसपछि फेसबुकमा चाहिँ म आफ्नो नम्बर दिन्न, जो कोहीलाई पनि दिन्न, मेरो फ्यामिलीभित्रको बाहेक होइन, अरूहरूलाई उहाँहरूलाई दिन्न। अब मेरो फ्यामिली भन्नाले त अब यो उसको मान्छेहरू त भइहाल्नु भयो होइन, मिडिया लाइनको, र उहाँहरूलाई अनि त्यो कारणले गर्दाखेरि त म्यासेज हो। अब त्यो फेसबुक नचलाइसकेपछि त्यस्तो डिस्टर्ब हुने कुरा होइन, फोनमा खासै त्यस्तो हुँदैन। तर अब मेसेन्जर फेसबुकमा चाहिँ डिस्टर्ब त अति नै हुन्छ क्या, त्यो अब आइडी नै अर्कोको बनाएर चलाउनु पर्ला कि जस्तो भएछ।
हजुर, अनि यो कुराले चाहिँ हजुरको हस्बेन्ड, अब मेरो भेना नै भनौँ होइन, उहाँले चाहिँ कतिको शङ्का गर्ने, एक त यो फिल्ड नै त्यस्तै छ, प्राय आफ्नो हस्बेन्डलाई आफ्नो भरोसा दिलाउन नै एकदम धेरै गाह्रो हुन्छ, यो मामलामा चाहिँ हजुरलाई कस्तो छ, के छ?
मलाई त त्यस्तो कुनै अप्ठ्यारो छैन होइन। उहाँले त्यो शङ्का भन्ने कुरा के हो अहिलेसम्म थाहै छैन। उहाँको सपोर्ट नभइदिएको भए म आजसम्म यहाँसम्म यो ठाउँमा हुँदैन थियो पनि होला। आज हजुरले जुन इन्टरभ्यू लिइरहनु भएको छ, अहिले देखिरहनु भएको छ होइन, सँगै छौँ, त्यही कारणले गर्दाखेरि हरेक कुरामा सुटिङ भनेको के हो, अब टाइम टेबल भनेको के हो, उहाँले सबै बुझिसक्नु भएको छ। अब मैले पहिला पनि एउटा इन्टरभ्यूमा भनिसकेको थिएँ, दाम कमाउने मेरो काम हो, नाम कमाउने तिम्रो काम हो भन्ने टाइपले उहाँले सपोर्ट गर्नुहुन्छ मलाई।
कस्तो राम्रो सपोर्टिभ हस्बेन्ड हुनुहुँदो रहेछ। तर हाम्रो यो क्षेत्रमा चाहिँ प्राय गरेर यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ धेरैले बिहे गरिसकेपछि शङ्का उपशङ्काले डिभोर्सहरू भइरहने घटनाहरू धेरै घटेका छन्। उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? जे होस् एज अ तपाईँको सपोर्टिभ हस्बेन्डको वाइफ भएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, जुन शङ्का गरेर आफ्नो लाइफै बर्बाद गर्ने होइन, डिभोर्स तक पुग्ने, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैलाई म के भन्छु भने, एक चाहिँ यो मिडिया लाइनको मात्रै मान्छेको डिभोर्स हुने राम्रो हुने, त्यो डिभोर्समा चाहिँ किन फिल्मी, यो प्रश्नहरू मैले धेरैको मुखबाट सुनिरहेको हुन्छ होइन, मिडिया लाइनको मान्छेको डिभोर्स हुन्छ यताउता, तर त्यो होइन, किन होइन भन्नुहुन्छ, जो पब्लिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा एरियामा बसेर त्यो ठाउँमा डिभोर्स गरेर अर्को ठाउँमा बिहे गर्नुभयो भने उहाँहरूलाई कसैले चिनेको हुँदैन होइन। त्यो कारणले उहाँहरूको सबै प्रत्येकको घरमा कसै न कसैको घटना त यो घटिराखेको छ है। तर मिडियामा चाहिँ के हो, उहाँहरूले आफूले दुःख गरेर आफ्नो एउटा छाप नाम बनाइसक्नु भएको भएर उहाँहरूको चाहिँ एकदम छिट्टो आउँछ भने उहाँहरूको नआएको मात्रै हो। अनि रह्यो शङ्काको कुरा हस्बेन्ड वाइफमा होइन, एक त हस्बेन्ड वाइफमा एक अर्कामा फुल्ली विश्वास हुनु पर्यो होइन, विश्वास नै सबैभन्दा ठुलो कुरा मानिन्छ।
हजुर।
अनि हस्बेन्डहरूलाई मात्रै भने केटा मान्छेहरूलाई मात्रै पनि दोष दिन मिल्दैन होइन, केटी मान्छेहरूले पनि बिहे गर्नु अगाडि जतिको आफू फ्रिडम भएको छ त्यही फ्रिडम बिहे गरेपछि त मिल्दैन होइन, त्यो चाहिँ मिल्दैन। त्यो चाहिँ अब कसरी कभर गर्ने, उहाँको फ्यामिलीलाई आफूले कसरी सपोर्ट गर्ने, उहाँलाई कसरी आफूले कन्भिन्स गराउने, र म कुन टाइपमा हिँड्दाखेरि ठिक हुन्छ, र म यो लाइनमा हिँडिरहेको छु, मेरो बाटो चाहिँ यो हो, यहाँबाट यसरी जानुपर्छ, यो अब एउटै लाइन भए त त्यो भनिराख्न जरुरी पनि छैन होइन। तर एउटै लाइन छैन भने पनि उहाँलाई चाहिँ अब कतिले चाहिँ श्रीमानले चाहिँ श्रीमतीलाई गलत देखाइरहनु भएको हुन्छ, श्रीमतीले श्रीमानलाई कतिले गलत देखाइदिनु हुन्छ होइन। तर उहाँहरूको बिचमा चाहिँ राम्रो एक अर्काको विश्वास भरोसा नभएर हो होइन, मेन अर्काको कुरा नसुनिदिने, विश्वास गर्ने, यसमै सम्बन्ध राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
यस, एकदम धेरै तपाईँको सक्सेस फ्यामिली भएको कारणले मैले सोधेको हो। कुराकानी त हाम्रो हुनै नै छ होइन। अब थोरै तपाईँको जुन तपाईँले भद्रगोलमा म्याकुरी र जिग्रीको मम्मी बनेर खेल्नु भएको छ, त्यसमाको थोरै केही एक्टिङ चाहिँ हाम्रो दर्शकहरूलाई देखाइदिनु न।
जिग्री भरे छिटो घर आउने नि, फेरि भरे घर चाँडै आइनस् भने फेरि के हुन्छ थाहा होला नि, जा गएर बजारबाट अनि 1 केजी मासु पनि लिएर आइज। यो चाहिँ अस्ति भर्खरको के भन्ने, के भन्ने के भन्ने
छिटो घर आएछ जिक्री, गएर 1 किलो मासु पनि लिएर आएछ, आज म पनि खाना आउँदैछु होइन त?
त्यही भन्नु पऱ्यो कि। अस्ति भर्खरको कुरा हो होइन, त्यस्तै सुटमा म यस्तो यो क्रममा याद आयो। अब सुटिङ भन्नाले अब केही कुराहरू त अब रियालिटी ल्याउनु पनि पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
अनि कस्तो थियो भने चाहिँ जिग्रीलाई हिट गर्नुपर्ने सिन थियो कि, यस्तो यस्तो भयो कि त्यो केही गरिकन मैले फिर्ता लिन मिल्ने भएको भए म जुनसुकै किमतमा पनि लिन्थेँ कि।
हजुर। त्यति जोडले हान्नु भएको?
अब यस्तो कि त्यति जोडले हान्छु भनेर त होइन, अब कस्तो भनेपछि डायलग बोल्दा बोल्दै त्यो लास्टमा हिर्काउनु पर्ने भए भएर चाहिँ मेरो ध्यान चाहिँ डायलगतिर गयो होइन।
हजुर
अनि त्यो गरिहालेँ कि, तर अब हाम्रोमा त त्यस्तो कोही पनि माइन्ड गर्नु खालको हुनुहुन्न त। मलाई के कुराले एकदम कस्तो बनायो भने अनि पछि अनि सरी भनेपछि अनि होइन रश्मि केही छैन भनेर रश्मि नै भन्नुहुन्छ मलाई होइन, रश्मि केही छैन। तर मलाई कुन कुराले पीडा भयो भने हामीले पहिला योभन्दा होइन 1 वर्ष 1.5 वर्ष अगाडि एउटा क्रिकेटको बारेमा एउटा ऊ सिन थियो, त्यसमा चाहिँ बलले चाहिँ अब पारेर मेरो डेट भइरहेको ठाउँमा चाहिँ बलले लाग्नुपर्ने थियो, मेरो नाकबाट ब्लड आउनुपर्ने थियो होइन।
हजुर
त्यो टाइममा चाहिँ उहाँले के गर्नुभएको थियो भने एकछिन एकछिन रश्मि यो बलले त दुखिहाल्छ नि भनेर यस्तो घाँसहरू राखेर होइन, मलाई त यस्तो लाग्यो कि बिचरा एउटा मायाले नै हो नि होइन, न त सुटिङमा त जे गर्दा नि हुन्छ होइन।
हजुर,
त उहाँले मलाई त्यतिखेर त्यो यस्तो याद आयो कि उहाँले चाहिँ मलाई यति माया गरेर होइन, यस्तो मैले चाहिँ डायलग यस्तो त्यो कुरा याद आएछ कि म कस्तो
यसरी नै हिर्काउनु भयो यसको मतलब होइन?
भने त अब डायलगको त्यो दिमागमा त्यो भइराख्यो, अब बिग्रिन्छ कि भन्ने हुन्छ नि, त्यो गर्दा गर्दै त यस्तो उहाँले नबोलिकन
अब जिग्रीलाई के भन्न चाहनुहुन्छ त यो यस्तो धेरै मैले डाइलगको टाइममा हाने होइन, अहिले चाहिँ इन्टरभ्यू मार्फत चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन इन्टरभ्यू मार्फत पनि त्यतिखेर पनि उहाँलाई होइन, अब एउटा काम हो होइन, कामको लागि उहाँहरूले त्यस्तो माइन्ड गर्नु पनि हुन्न, मेरो मनमा त्यस्तो हो।
भन्नुभयो।
उहाँलाई त मैले त्यो टाइममा पनि सरी भने आज नि सरी भन्छु, त्यही कुरा त म कहिल्यै बिर्सिनँ।
यस, त्यो कुरा नबिर्सिने भएर नै आज इन्टरभ्यूमा यसरी भन्नुभयो।
त्यही याद हो
हजुर, मनमै बिजाएको होला तपाईँले बेसरी
भने त मैले त्यो फिर्ता लिन मिल्ने भए है म सोच्छु।
Oh my God.
होइन, उहाँहरूले गर्ने माया नै त्यस्तै छ क्या मलाई भद्रगोल टिमले होइन। अब हाम्रो धुर्मुस टाइम टाइममा हाम्रो सुन्तली धुर्मुससँग पनि भेट भइरहेको हुन्छ मेरो, उहाँहरू पनि मेरो पुरानो साथी हो होइन। अब अस्ति भर्खर जिग्रीको बर्थडे मनाइयो, त्यसमा पनि भेट भएको थियो, अगाडि प्रोग्रामहरूमा भेट भइरहेको छ। अनि उहाँ हामी भनेको त यस्तो हामी जस्तो घरमा फ्यामिली छौँ नि त्यही नै हो के एकदमै।
फ्यामिली, हजुर।
भने त मेरो माइती नै बिर्सिन्छु भनेपछि कस्तो टाइपको माया लिएँ होला मैले भद्रगोलबाट।
वाह, भद्रगोल टिमलाई माइती सम्झेर अहिले यति धेरै उयो गर्नुभएको छ। अब तिजमा त माइतीले केही न केही त गर्ने नै हुनुहुन्छ होइन त?
यत्रो गरिरहनु भएको छ नि भद्रगोलद्वारा। म आज हजुरले यो ठाउँसम्म बोलाउनु भनेको त भद्रगोलको म्याकुरी रश्मि पाण्डे भनेर भद्रगोलको त्यो मेरो माइतीले दिएकोबाट त म यहाँ आउन सफल भएँ नि होइन र?
तिजमा त अझ विशेष हुन्छ नि त केही,
होइन,
यो नै विशेष होइन त हजुरको लागि?
यो नै विशेष हो मेरो लागि।
यस,
जहाँ मेरो नाम भद्रगोलबाट दरिएर मलाई चिनिएको हुन्छ त्यो नै मलाई भद्रगोलले दिएको, त्यो भद्रगोल फ्यामिलीले मेरो माइतीले भनौँ दिएको उपहार हो कि।
यसको मतलब तपाईँले भद्रगोललाई चाहिँ आफ्नो माइती सम्झेर काम गर्नुभएको छ र माइती नै भने माइतीले नै दिएको सबै कुरा ठुलो हो होइन त?
हजुर,
अनि भद्रगोल टिमको मेम्बर्सहरूसँग अब माइती नै नाम दिएपछि त म अब सोध्ने कुरै भएन होइन? हजुर, तपाईँको भोइस पनि कस्तो मिठो लाग्यो कि मलाई, तपाईँ गीत पनि गाउन आउँछ हो?
गीत त आउँदैन, मम्मीले चाहिँ गाउनु भएको ट्राई, मम्मीलाई त्यो यो गीतपट्टि इन्ट्रेस्ट भएको भएर होइन। अघि हजुरले भन्नुभयो जस्तै शङ्खा यस्ता उता भनेको मेरो बाबा मम्मीको त एकदम झगडा पर्थ्यो पहिला। मम्मी चाहिँ गीत गाउन एकदम इन्ट्रेस्ट, मेरो बाबा चाहिँ बिजनेसको छुट्टै लाइन भएको भएर है गीतमा चाहिँ खासै इन्ट्रेस्ट भएन। मम्मीले चाहिँ एकदम लगाउन खोज्नु भएको हो होइन। अनि म आफैलाई खै किन किन अब मनै लागेन डान्सपट्टि चाहिँ, एकदम डान्स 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 भन्ने साथीहरू पनि त्यस्तै यताउता गर्दाखेरि सङ्गीतपट्टि इन्ट्रेस्ट लागेन, गीत गाउन आउँदैन, यही मात्रै उपाय।
थोरै गाइदिनु न त हाम्रो दर्शकको लागि,
ला के गाइदिनु होला?
किनकि मैले किन भने भनेपछि तपाईँ हरेक कुराले ट्यालेन्ट हुनुहुन्छ। मलाई लाग्छ तपाईँको त्यो भोइस पनि यस्तो मिठो छ कि गीत गाउँदा पनि राम्रै सुनिन्छ जस्तै लागेर मैले हजुरलाई अफर गरेको हो। पक्कै पनि मेरो अफरलाई चाहिँ नकार्नुहुन्न भन्ने चाहिँ म आशा गर्न चाहेँ।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी हो तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया होस् अझै अझै गाढा,
अझै अझै तिम्रो मायाले बाँधेर
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी हो तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया हुने होस् अझै अझै गाढा।
मलाई।
यो चाहिँ मेरो हस्बेन्डको लागि ल,
मैले पनि गाएको छु भेनाको लागि।
साली भएको
हजुर मेरो दिदी भएपछि त म के भन्नु त नि।
हो है।
आम्मा के भाउजू भन्नु, हजुरलाई भाउजू भन्ने क्या हो?
होइन ठिक छ, भेना नै भेना भन्नै रमाइलो हुन्छ है।
अनि त अनि साथी त के भन्छ, साली आदि घरवाली भन्छ, दिदीले मार्नुहुन्छ, सरी भेना।
होइन मैले मनपर्छ कि यो गाना।
ओके हजुर, स्पेसली हाम्रो हजुरको हस्बेन्डको लागि गाइसक्नु भएको छ र अब तपाईँले पछिल्लो समय अहिले तिजको गीत पनि निकालिसक्नु भएको छ, तिज पनि नजिकै नजिकै आउन लागिरहेछ होइन? अब त्यो गीत चाहिँ कहिले आउँदैछ र थोरै त्यो गीतको बारेमा पनि बताइदिनु न।
अहिले त्यसको एडिटिङ भइरहेछ होइन, अब फाइनल सायद आज भोलिमै हुन्छ, त्यसपछि चाहिँ चाँडै आइहाल्छ बजारमा।
हजुर, त्यो चाँडै आउँदै नै छ होइन त?
हजुर आइरहेछ।
ओके हजुर, रश्मिजी, कुराकानी त धेरै नै गर्नु मन थियो होइन, अब धेरै बोल्दा पनि अब दर्शकहरू बोरिङ पनि हुन सक्नुहुन्छ। हामी छोटो मिठो कुराकानी गऱ्यौँ, पक्कै पनि दर्शकहरूले राम्रो मान्नु भएको छ होला। अब चाहिँ हामी अन्त्य अन्त्यतिर छौँ होइन। फर्स्ट अफ अल त तपाईँलाई thank you so much भन्छु होइन, हामीलाई टाइम दिएर हाम्रो S3K online खबरको अफिससम्म आउनुभयो अनि थोरै भए पनि हाम्रो कुराकानी भयो र तपाईँले गीत पनि गाउनुभयो।
फर्स्ट टाइम
हजुर, फर्स्ट टाइम गीत गाइदिनु भयो होइन?
इन्टरभ्यूमा
हजुर, इन्टरभ्यूमा फर्स्ट टाइम गीत गाइदिनु भयो मेरो रिक्वेस्ट अनुसार। र म्याकुरीको थोरै जिग्रीलाई पनि, जिग्रीको बारेमा पनि थोरै एक्टिङ गरेर देखाइदिनु भयो, त्यसको लागि हजुरलाई thank you so much. र अन्त्यमा चाहिँ हाम्रो S3K online खबर हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ होइन, अब त्यही त हो नि, मैले अघिदेखि मेरो फ्यामिली मेरो फ्यामिली भनिरहेको छु होइन। अब भद्रगोललाई माया गरिदिनु भएरै आज भद्रगोलद्वारा हामी यो ठाउँसम्म आइपुग्न सक्यौँ होइन। हजुरहरूको मायाहरूले नै हो, हजुरहरूको माया चाहिँ हामीलाई जहिले पनि कमी हुन्छ, हजुरहरूको मायाको भोगी हुन्छौँ हामी होइन। अब राम्रो माया गरेको भनेर अब हरेक कुरा राम्रो मात्रै नदेख्नु होला होइन, त्यसको लागि चाहिँ कति हाम्रो पनि गल्तीहरू हुन्छ, त्यसलाई सुधार्ने मौका मार्फतबाट चाहिँ होइन कमेन्टहरूद्वारा चाहिँ यो सुधार्ने मौकाहरू पनि दिनुहोला कमेन्टहरू गरिदिएर भन्न चाहन्छु।
हजुर, thank you so much रश्मिजी। र हाम्रो दर्शकहरूले भने जस्तै उहाँले आफ्नो भद्रगोल टिमलाई चाहिँ आफ्नो माइती सोच्नु भएको छ। यस्तो राम्रो म उहाँको कुरा सुन्दा पनि मलाई एकदम धेरै खुसी लाग्यो। अहिले आफ्नो माइतीलाई सोचेर उहाँले नै अगाडि ल्याउनु भएको छ, उहाँको पनि तारिफ गर्नुभयो। पक्कै पनि भद्रगोललाई लगायत माकुरीजीलाई पनि माया गरिदिनु होला र हाम्रो S3K online खबरलाई त माया नगर्ने कुरै छैन। आजको प्रोग्राम कस्तो लाग्यो, जस्ताको तस्तै सल्लाह सुझाव र अब आउँदा दिनहरूमा कस्ता खालका प्रोग्राम ल्याउँदा राम्रो हुन्छ भनेर कमेन्ट लेख्नुहोला भन्दै अन्त्यमा चाहिँ हाम्रो S3K online खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै रश्मिजी र म सँगै बिदा हुन्छौँ। नमस्ते, बाई।
धन्यवाद, बाई।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।